अफगानिस्तानका कप्तान राशिद खानले गरे नेपाली क्रिकेट टिमको प्रशंसा। महिला एसिया कप क्रिकेटको उद्घाटन खेलमा नेपाल र युएई खेल्ने। अर्को महिना हुने फोर नेसन्स कपको पहिलो खेलमा जोर्डनको सामना गर्दै नेपाल। आदील अन्सारीलाई क्रिकेटमा फर्काउन क्यानको तयारी। दर्शकवृन्द नमस्कार, भोइस खबरमा तपाईहरूलाई स्वागत छ। अफगानिस्तानका कप्तान राशिद खानले विश्वकपमा नेपाली क्रिकेट टिमले गरेको प्रदर्शनको प्रशंसा गरेका छन्। मंगलबार बिहान भएको खेलमा बङ्गलादेश विरुद्ध डकवर्थ लुइस पद्धति DLS अनुसार 8 रनको जितसहित सेमी फाइनलमा प्रवेश गरेपछि पत्रकार सम्मेलनमा नेपालको प्रशंसा गरेका हुन्। पक्कै पनि विश्वकप नेपालको प्रदर्शन हेर्दा आनन्द महसुस हुन्थ्यो। उनीहरूले सबै प्रतिद्वन्द्वी विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका छन्। 2020 क्रिकेट यस्तै नै हो, सबै टिमलाई हराउन सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्छ। हामी परिस्थितिलाई सामान्य राख्दै सही समयमा सही कार्य गर्ने प्रयास गर्नेछौँ। मलाई लाग्छ उनीहरूले पनि त्यस्तै गरे। उनीहरूले टिमको योजनालाई कार्यान्वयन गर्ने प्रयास गरे। 10 वर्षपछि विश्वकपमा छनौट भएको नेपाल प्रतियोगिताको समूह डीमा थियो। प्रतियोगिताका 4 खेलमध्ये 3 खेलमा हार बेहोरे पनि नेपाल सबै खेलमा विपक्षी टिमलाई दबावमा राख्न सफल भएको थियो। अफगानिस्तानका कप्तान राशिद खानले यसरी नेपालको प्रशंसा गरेका थिए। त्यस्तै श्रीलङ्कामा आउँदो जुलाईमा हुने एसिसी महिला एसिया कप क्रिकेट सन् 2024 को उद्घाटन खेलमा नेपाल र युएई खेल्ने भएका छन्। एसियन क्रिकेट काउन्सिल एसिसीले हिजो सार्वजनिक गरेको संशोधित खेल तालिका अनुसार जुलाई 19 तारिकमा हुने उद्घाटन खेलमा नेपाल र युएई खेल्ने भएका छन्। यसअघि सार्वजनिक भएको तालिकामा नेपालको पहिलो खेल पाकिस्तानसँग थियो। समूह एमा रहेको नेपालले अब पाकिस्तानसँग जुलाई 21मा खेल्नेछ भने भारतसँग जुलाईको 23मा प्रतिस्पर्धा गर्नेछ। समूह बीमा बङ्गलादेश, श्रीलङ्का, मलेसिया र थाइल्यान्ड रहेका छन्। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछ। नेपालले यसअघि सन् 2012 र सन् 2016मा T20 महिला एसिया कप खेलेको थियो। त्यस्तै राष्ट्रिय पूर्व अलराउन्डर आदील अन्सारीलाई क्रिकेटमा फर्काउने तयारी भइरहेको छ। स्पट फिक्सिङमा अभियोगमा सफाई पाएका अन्सारीलाई क्रिकेटमा फर्काउने तयारी भइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आन्तरिक रूपमा उनलाई क्रिकेटमा फर्काउने तयारी गरेको हो। आदिलसहित 5 जनालाई काठमाडौँमा भएको नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोप लागेको भए पनि पछि सबैलाई काठमाडौँ जिल्ला अदालतले सफाई दिएको थियो। आरोपपछि क्यानसहित क्रिकेटको सर्वोच्च संस्था आइसिसीले अन्सारीलाई अन्तर्राष्ट्रिय क्रिकेटमा प्रतिबन्ध लगाएको थियो। अदालतबाट सफाई पाइसकेपछि आइसिसीसँग आवश्यक समन्वयन भइरहेको क्यानले बताएको छ। क्यानका आधिकारिक प्रतियोगिता उनले खेल्न नपाए पनि देशका विभिन्न स्थानमा हुने लिग भने आदिल अहिले खेलिरहेका छन्। आइसिसीबाट उनले अनुमति पाए राष्ट्रिय टोलीमा आदिल पर्ने सम्भावना पक्का पक्की भएको छ भने नेपाली क्रिकेट टिममा राम्रो ब्याटरको लागि अहिले नेपाली क्रिकेट समर्थकहरूले उनलाई ल्याउनु पर्ने भन्दै आग्रह समेत गरेका छन्। त्यस्तै नेपालले अर्को महिना हुने फोर नेसन्स कपको पहिलो खेलमा जोर्डनको सामना गर्ने भएको छ। आयोजक लेबनान फुटबल सङ्घले मङ्गलबार सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी जोर्डनलाई पाएको हो। यी दुई टोलीबीचको खेल त्रिपोली अन्तर्राष्ट्रिय फुटबल मैदानमा असारको 26 गते हुनेछ। नेपाल र जोर्डन दोस्रो पटक भिड्न लागेका हुन्। गत फागुनमा सम्पन्न वाफ महिला च्याम्पियनसिपको फाइनलमा जोर्डनले नेपाललाई पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले पराजित गरेको थियो। यसअघि दुवै टोलीले 2-2 गोलको बराबरी खेलेका थिए। यो खेल नेपालका लागि बदला लिने अवसर पनि हो। नेपालले दोस्रो खेल बङ्गलादेशसँग असारको 29मा खेल्नेछ। सुरुका दुई खेल नेपाली समयअनुसार दिउँसो 1:45 सुरु हुनेछ। यस्तै समूह चरणको अन्तिम खेल साउनको 1 गते घरेलु टोली लेबनानसँग खेल्नेछ। यो खेल साँझ 7:45 सुरु हुने बताइएको छ। अफगानिस्तानका कप्तान राशिद खानले गरे नेपाली क्रिकेट टिमको प्रशंसा। महिला एसिया कप क्रिकेटको उद्घाटन खेलमा नेपाल र युएई खेल्ने। अर्को महिना हुने फोर नेसन्स कपको पहिलो खेलमा जोर्डनको सामना गर्दै नेपाल। आदील अन्सारीलाई क्रिकेटमा फर्काउन क्यानको तयारी। दर्शकवृन्द नमस्कार, भोइस खबरमा तपाईहरूलाई स्वागत छ। अफगानिस्तानका कप्तान राशिद खानले विश्वकपमा नेपाली क्रिकेट टिमले गरेको प्रदर्शनको प्रशंसा गरेका छन्। मंगलबार बिहान भएको खेलमा बङ्गलादेश विरुद्ध डकवर्थ लुइस पद्धति DLS अनुसार 8 रनको जितसहित सेमी फाइनलमा प्रवेश गरेपछि पत्रकार सम्मेलनमा नेपालको प्रशंसा गरेका हुन्। पक्कै पनि विश्वकप नेपालको प्रदर्शन हेर्दा आनन्द महसुस हुन्थ्यो। उनीहरूले सबै प्रतिद्वन्द्वी विरुद्ध उत्कृष्ट प्रदर्शन गरेका छन्। 2020 क्रिकेट यस्तै नै हो, सबै टिमलाई हराउन सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्छ। हामी परिस्थितिलाई सामान्य राख्दै सही समयमा सही कार्य गर्ने प्रयास गर्नेछौँ।
मलाई लाग्छ उनीहरूले पनि त्यस्तै गरे। उनीहरूले टिमको योजनालाई कार्यान्वयन गर्ने प्रयास गरे। 10 वर्षपछि विश्वकपमा छनौट भएको नेपाल प्रतियोगिताको समूह डीमा थियो। प्रतियोगिताका 4 खेलमध्ये 3 खेलमा हार बेहोरे पनि नेपाल सबै खेलमा विपक्षी टिमलाई दबावमा राख्न सफल भएको थियो। अफगानिस्तानका कप्तान राशिद खानले यसरी नेपालको प्रशंसा गरेका थिए। त्यस्तै श्रीलङ्कामा आउँदो जुलाईमा हुने एसिसी महिला एसिया कप क्रिकेट सन् 2024 को उद्घाटन खेलमा नेपाल र युएई खेल्ने भएका छन्। एसियन क्रिकेट काउन्सिल एसिसीले हिजो सार्वजनिक गरेको संशोधित खेल तालिका अनुसार जुलाई 19 तारिकमा हुने उद्घाटन खेलमा नेपाल र युएई खेल्ने भएका छन्। यसअघि सार्वजनिक भएको तालिकामा नेपालको पहिलो खेल पाकिस्तानसँग थियो। समूह एमा रहेको नेपालले अब पाकिस्तानसँग जुलाई 21मा खेल्नेछ भने भारतसँग जुलाईको 23मा प्रतिस्पर्धा गर्नेछ। समूह बीमा बङ्गलादेश, श्रीलङ्का, मलेसिया र थाइल्यान्ड रहेका छन्। हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछ। नेपालले यसअघि सन् 2012 र सन् 2016मा T20 महिला एसिया कप खेलेको थियो। त्यस्तै राष्ट्रिय पूर्व अलराउन्डर आदील अन्सारीलाई क्रिकेटमा फर्काउने तयारी भइरहेको छ। स्पट फिक्सिङमा अभियोगमा सफाई पाएका अन्सारीलाई क्रिकेटमा फर्काउने तयारी भइरहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आन्तरिक रूपमा उनलाई क्रिकेटमा फर्काउने तयारी गरेको हो। आदिलसहित 5 जनालाई काठमाडौँमा भएको नेपाल T20 लिगमा स्पट फिक्सिङ गरेको आरोप लागेको भए पनि पछि सबैलाई काठमाडौँ जिल्ला अदालतले सफाई दिएको थियो। आरोपपछि क्यानसहित क्रिकेटको सर्वोच्च संस्था आइसिसीले अन्सारीलाई अन्तर्राष्ट्रिय क्रिकेटमा प्रतिबन्ध लगाएको थियो। अदालतबाट सफाई पाइसकेपछि आइसिसीसँग आवश्यक समन्वयन भइरहेको क्यानले बताएको छ। क्यानका आधिकारिक प्रतियोगिता उनले खेल्न नपाए पनि देशका विभिन्न स्थानमा हुने लिग भने आदिल अहिले खेलिरहेका छन्। आइसिसीबाट उनले अनुमति पाए राष्ट्रिय टोलीमा आदिल पर्ने सम्भावना पक्का पक्की भएको छ भने नेपाली क्रिकेट टिममा राम्रो ब्याटरको लागि अहिले नेपाली क्रिकेट समर्थकहरूले उनलाई ल्याउनु पर्ने भन्दै आग्रह समेत गरेका छन्। त्यस्तै नेपालले अर्को महिना हुने फोर नेसन्स कपको पहिलो खेलमा जोर्डनको सामना गर्ने भएको छ। आयोजक लेबनान फुटबल सङ्घले मङ्गलबार सार्वजनिक गरेको तालिका अनुसार नेपालले पहिलो प्रतिद्वन्द्वी जोर्डनलाई पाएको हो। यी दुई टोलीबीचको खेल त्रिपोली अन्तर्राष्ट्रिय फुटबल मैदानमा असारको 26 गते हुनेछ। नेपाल र जोर्डन दोस्रो पटक भिड्न लागेका हुन्। गत फागुनमा सम्पन्न वाफ महिला च्याम्पियनसिपको फाइनलमा जोर्डनले नेपाललाई पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले पराजित गरेको थियो। यसअघि दुवै टोलीले 2-2 गोलको बराबरी खेलेका थिए। यो खेल नेपालका लागि बदला लिने अवसर पनि हो। नेपालले दोस्रो खेल बङ्गलादेशसँग असारको 29मा खेल्नेछ। सुरुका दुई खेल नेपाली समयअनुसार दिउँसो 1:45 सुरु हुनेछ। यस्तै समूह चरणको अन्तिम खेल साउनको 1 गते घरेलु टोली लेबनानसँग खेल्नेछ। यो खेल साँझ 7:45 सुरु हुने बताइएको छ।